साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो मुकबाङ भिडियोमा। र आजको मेरो मुकबाङ भिडियोमा चाहिँ रहेको छ राइस, त्यसैगरी यो तिते करेला मजाले फ्राई गरेको छ टमाटर प्याजहरू हालेर, अनि साथमा छ अन्डा, अनि यो चाहिँ भटमासको अचार हो। यसलाई चाहिँ मजाले पिसेर बनाएको छ भटमासको अचार। त्यसैगरी मेरो तरकारी चाहिँ आज गुन्द्रुकको झोल छ है त। र साथीहरू, आजको मेरो मुकबाङ सेट चाहिँ यति रहेको छ है त। साथीहरू नमस्कार, म दिवन र आइसकेको छु फेरि पनि अर्को एउटा नयाँ मुकबाङ लिएर। त्यसैगरी साथीहरू, मैले आजको मेरो मुकबाङमा चाहिँ यति मुकबाङमा चाहिँ के गर्न गइरहेको छु अघि नै डिटेल्स भनिसकेको छु। ढिलो नगरिकन हामी आजको मुकबाङ सुरु गरौँ है त। गुन्द्रुकको झोल छ साथीहरू। आज चाहिँ मैले कति मासु खानु भनेर चाहिँ आज चाहिँ मैले एकदमै पुरै भेजको मात्रै यो मुकबाङ बनाउन गइरहेको छु। कहिलेकाहीँ त भेज पनि खानुपर्छ भन्ने मान्यताले गर्दा अरे है त। ल साथीहरू, सुरु गरौँ। बेला मौकामा यो गुन्द्रुक खानु पनि एकदम मिठो हुन्छ है। सधैँ मासु खानुभन्दा कहिलेकाहीँ चाहिँ यसो गुन्द्रुक किनेमाको झोल पनि एकदम मिठो हुने गर्छ अनि छुट्टै टेस्ट पनि हुन्छ आफूलाई। त्यही भएर मैले आज चाहिँ यो गुन्द्रुकको झोल, भटमासको अचार अनि फ्राई तिते करेला खाँदैछु। अलिक पिरो पिरो भएछ आज। यसलाई चाहिँ होप्काउनु पर्ने भयो।
साथीहरू, भिडियोको अन्तिमसम्म जोडिनु भयो त्यसको लागि धन्यवाद। र आउने दिनमा पनि म अझै राम्रो मुकबाङ भिडियोको साथमा फेरि आउने छु। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि भिडियो मन परेमा लाइक गर्नुहोस्, अनि कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला के कस्तो मुकबाङ चाहनुहुन्छ है, म ट्राई गर्नेछु। र फेरि यति भन्दै हामी अर्को भिडियोमा फेरि पनि आउने नै छौँ, फेरि पनि भेट्ने नै छौँ। र यति भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छु। हस् त है सबैलाई, बाई बाई।